करिब 1.5 महिना अघि ललितपुरकी 17 वर्षीय परिवर्तित नाम शर्मिला जो अचानक बिरामी परिन्। बान्ता हुने, पेट असह्य दुख्ने र पटक पटक बेहोस हुने समस्या देखियो। परिवारले अस्पताल पुर्यायो। सुरुमा पिसाबको सङ्क्रमण भनियो, उपचार भयो, तर समस्या समाधान भएन। पेट झन फुल्न थालेपछि जुका भएको हुन सक्ने अनुमान गरियो। त्यसपछि टिबीको आशंकामा परीक्षण पनि गरियो, तर रिपोर्टले केही देखाएन। अन्तत भिडियो एक्सरे गर्दा डिम्बाशयभित्र अन्डा सुन्निएको देखियो। त्यसपछि महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुगेपछि मात्रै बीएनबी अस्पतालको आइभीएफ सेन्टरले अवैध काम गरिरहेको खुलासा भयो। 17 वर्षीय किशोरीको डिम्ब कसले निकाल्यो भनेर खैला बैला नै भयो। 30,000 रुपैयाँको प्रलोभन। ती किशोरी साथी मार्फत दलालको फन्दामा परेकी थिइन्। डिम्ब भनेको महिनै पछि आफै खेर जाने चिज हो, केही हुँदैन, पैसा पनि आउँछ भन्दै उनकै साथी प्रार्थना अधिकारीले उनलाई सम्झाएकी थिइन्। यही विश्वासमा किशोरी तयार भइन्। प्रार्थनाले उनलाई महिला एजेन्ट राधिका गोतामेसँग सम्पर्क गराइन्। राधिकाले पनि डिम्ब दिए बापत 30,000 रुपैयाँ पाइने भन्दै किशोरीलाई तयार गराएको आरोप छ। त्यसपछि किशोरी ग्वार्को स्थित बीएनबी अस्पतालको आइभीएफ सेन्टर पुगिन्। उनलाई इन्जेक्सन मार्फत औषधि दियो र एक सातापछि पुनः आउन भनियो। अन्तत असार 14 गते उनको डिम्ब निकालियो। तर त्यसपछि सुरु भयो किशोरीको शरीरमाथि पीडा, कमजोरीले ढल्ने अवस्था भयो। बान्ता हुने, पेट दुख्ने र बेहोस हुने समस्या बढ्दै गयो।
हस्पिटल त बीएनबी हस्पिटल, डाक्टर नूतन शर्मा हुनुहुँदो रहेछ आइभीएफ सेन्टर चलाउने। उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ। मेन व्यक्ति उहाँ नै हो। डाक्टर भनेको भगवान् भन्छन्, तर हाम्रो लागि राक्षसै हुनुभयो उहाँ। उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ, अर्को देशमा अब त्यस्तो गरेर बसिराख्नु भएको छ। अर्को राधिका गोतामे उहाँको अब बिचौलिया, उहाँलाई चाहिँ पक्राउ गरियो। त्यही पनि हामीले नै गरे हौँ। पुलिसहरूले अनुसन्धान गरेर आजसम्म अरू पक्राउ गरेका छैन। उसको साथी प्रार्थना अधिकारी छ, ऊ पनि फरार छ, कहाँ छ के छ, मोबाइल सोबाइल सबै अफ छ, उसलाई पनि भेटेको छैन आजसम्म। उसको बाबाले चाहिँ मलाई फोन गरेर टर्चर दिइरहनु भएको छ, मेरो बच्चा हरायो, के हो कसो हो भन्ने जस्तो उसको परिवारले पनि हामीलाई नै टर्चर दिइरहेछ।
छोरीको अवस्था बिग्रदै गएपछि परिवारले साउन 1 गते जिल्ला प्रहरी कार्यालय ललितपुरमा उजुरी दियो। 50,000को कनेक्सन। प्रहरीले अनुसन्धान गर्दै जाँदा लमजुङ घर भई ललितपुर बस्ने 21 वर्षीय राधिका गौतम पक्राउ परिन्। अनुसन्धानका क्रममा राधिकाको मोबाइलमा वरिष्ठ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ तथा आइभीएफ विशेषज्ञ डाक्टर नूतन शर्माले असार 14 गते 50,000 रुपैयाँ दिएको प्रमाण भेटिएको प्रहरीले जनाएको छ। त्यसमध्ये 30,000 रुपैयाँ पीडित किशोरीलाई दिएको आरोप छ। तर राधिका हाजिरी जमानतमा छुटिन्। किशोरीले प्रहरीमा जारी दिँदा डिम्ब झिक्न प्रत्यक्ष संलग्नता रहेको भनिएकी डाक्टर शर्मा फिलिपिन्समा पुगेकी थिइन्। साउन 21 गते नेपाल फर्केपछि प्रहरी र सरकारी वकिलको कार्यालयमा उपस्थित भइन्, तर अदालतबाट पक्राउ पुर्जी नआएको भन्दै उनी पनि सामान्य हाजिरी जमानीमा छुटिन्।
मुद्दा चलाउने नचलाउने भन्ने कुरा के हुन्छ भने पहिला मुद्दाको कम्प्लिट अनुसन्धान कम्प्लिट हुनुपर्छ। प्रस्तुत मुद्दामा चाहिँ अनुसन्धानका धेरै पाटाहरू बाँकी रहेको देखिएको र यी प्रतिवादीहरू नेपाली नागरिक भएको हुँदाखेरि चाहिँ अहिले हाजिर जाने मात्र छोडेको, मुद्दा चलाउन अझै अनुसन्धानका धेरै कामहरू गर्न बाँकी भएकोले अनुसन्धानलाई नै सहज भनेर हाजिर जाने छोडेको।
प्रहरीले डाक्टर नूतन शर्मा र किशोरीलाई राधिकासँग चिनजान गराउने भनिएकी प्रार्थना अधिकारीलाई पक्राउ गर्न अनुमति मागेको थियो। तर अदालतबाट अनुमति नआएपछि राधिका पनि हिरासतबाट बाहिरिन्। डाक्टर शर्मालाई यसअघि पनि लिङ्ग पहिचान गरी गर्भपतन गराएको अभियोगमा नेपाल मेडिकल काउन्सिलले चिकित्सकीय इजाजत पत्र 3 महिना अघि निलम्बन गरेको थियो। उक्त निर्णय विरुद्ध उनले उच्च अदालत पाटनमा रिट दायर गरेकी थिइन्। अदालतले काउन्सिलको निर्णय कार्यान्वयन रोक्ने अन्तरिम आदेश समेत दिएको थियो। तर उनी फेरि पनि उस्तै अर्को गम्भीर धन्दामा लागेको देखिन्छ।
सबैको रोल हुन्छ यसमा चाहिँ, सरकारी वकिल कार्यालय, अदालत, प्रहरी, सबै अनुसन्धान, अभियोजन र फैसला गर्ने जुन निकायहरू छन् सबैको कम्बाइन्ड रोल हुन्छ र यसमा कानुनको पनि आफ्नो हिसाबको रोल हुन्छ। कानुनमा के व्यवस्था छ भन्ने पनि हुन्छ। हामीले कानुनलाई टेकेर चाहिँ अनुसन्धान गरेका थियौँ र सरकारी वकिल कार्यालयबाट प्राप्त निर्देशन चाहिँ हामीले पालन गर्नुपर्छ। वकिल साहबले पठाए अनुसारको राधिका गोतामे छुटिन् र त्यसपछि फेरि अब नूतन शर्माको हकमा पनि पक्राउ पुर्जी नभइसकेको, जारी नभएको हकमा अब हामीले बयान गराउने हो। बयान गरायो। बयान गराइसकेपछि वकिल साहबकै कार्यालयबाट हामीलाई निजलाई चाहिँ आज जमानत छाडेर अनुसन्धानहरू कन्टिन्यू गर्ने भन्ने चाहिँ एकजना अभियुक्त अझै आउन बाँकी छ, ल्याउन बाँकी छ, उहाँको बयान गराउन बाँकी छ, त्यो हामी गर्दैछौँ र अन्य टेक्निकल लगायतका अन्य अनुसन्धानहरू चाहिँ जारी छन्।
के हो डिम्ब कारोबार? इन भिट्रो फर्टिलाइजेसन अर्थात् आइभीएफ प्रविधि मार्फत डिम्ब अर्थात् महिलाको अन्डा निकालेर निसन्तान दम्पतिमा प्रयोग गरिन्छ। तर नेपालमा डिम्बदान, डिम्बको आर्थिक कारोबार, डोनरको सुरक्षा र सहमति सम्बन्धी स्पष्ट छुट्टै कानुनी व्यवस्था छैन। यही कानुनी रिक्तताको फाइदा उठाएर आर्थिक प्रलोभनमा किशोरी वा महिलाको डिम्ब निकालिएको आरोपमा प्रहरीले मानव बेचबिखन सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान गर्ने गरेको छ। यसअघि 2082 असारमा सिआइबीले बबरमहलको Hope Fertility and Research Centre र महाराजगञ्जको एन्जल फर्टिलिटी क्लिनिक मार्फत डिम्ब कारोबार भएको आरोपमा अनुसन्धान गरेको थियो। पीडितलाई 8-10 हजार रुपैयाँ दिएर डिम्ब लिने र 20 लाख रुपैयाँसम्म बिक्री गर्ने गरेको अनुसन्धानमा खुलेको थियो। अनुसन्धान सकेर सिआइबीले गत भदौमा बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 अनुसार डाक्टर स्वस्ति शर्मा, प्रत्युषा बराल, असीम अधिकारी, मलिना चौधरी, अलिसा ओली र जस्टिना प्रधानसहित 7 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो। तर तत्कालीन महान्याधिवक्ता सविता भण्डारीले गत 30 असोजमा यो मुद्दा नचल्ने निर्णय गरेकी थिइन्। प्रतिवादी बनाउन सिफारिस गरिएकी प्रत्युषा भण्डारीको छोरी हुन् भने स्वस्ति पनि पारिवारिक सदस्य नै हुन्। यो प्रकरणपछि स्वास्थ्य मन्त्रालयले आइभीएफ सेवालाई नियमन गर्न निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 समेत ल्याएको थियो। मापदण्डले डिम्बदाता 20 देखि 35 वर्षको हुनुपर्ने र जीवनमा अधिकतम 6 पटकसम्म मात्र डिम्ब दान गर्न पाउने व्यवस्था गरेको छ। मापदण्ड बने पनि यो पहिलो प्रकरणले कार्यान्वयन नभएको देखाएको छ। प्रलोभनमा पारेर डिम्ब दान गराउन नहुने र स्वास्थ्य जोखिमबारे जानकारी दिएर मात्रै सहमति लिनुपर्ने पनि उल्लेख छ। नेपालमा दर्ता भएका फर्टिलिटी क्लिनिक 25वटा रहेको बताइए पनि एक दर्जनभन्दा बढी बिना दर्ता सञ्चालनमा रहेको दावी छ। सन्तान प्राप्तिको आशालाई व्यापार बनाउँदा कसैको शरीर कारोबारको वस्तु बन्न नदिन राज्यको नियमन कति बलियो छ? अहिलेसम्म यसको नियमनमा राज्य चुकिरहेको छ, जुन असाध्यै लाजो मर्दो हो।